यहाँ चाहिँ हाम्रो लगभग 50 रोपनीमा फैलिएको यो अंगुर फार्म छ। यसमा चाहिँ हामीसँग चारवटा भेराइटी छ। एउटा सार्डने र गुज्टेमान भन्ने यो चाहिँ व्हाइट वाइन मनी ग्रिन ग्रेप्स भयो।
एकदम खुसीको कुरा हो हामीले आफ्नो ठाउँमा काम गर्न पाउनु भनेको। अनि एड त्यसमा चाहिँ के हुन्छ भन्दा यो नेचरमा बसेर काम गर्दा एकदम हेल्दी इन्भाइरोमेन्ट छ नि त, अनि एउटा कस्ट हाम्रो बच्छ, बाहिर जानु पर्दैन।
नेक्स्ट स्टेप के छ भने यहाँ किसानलाई बोलाउने, यहाँ देखाउने, तिनीहरूलाई सिकाउनु पऱ्यो पहिला यो कसरी गरिन्छ, के के हुन्छ, कति उत्पादन आउँछ, अनि त्यो उत्पादन कहाँ खपत हुन्छ, त्यो स्योरिटी सबै गर्ने हो भने चाहिँ किसानले पनि गर्छन् होला सायद।
आफ्नो ठाउँमा काम गर्न पायौँ, विदेश जानु परेको छैन। हामी पढे नलेखे पढे छैन, हामीले नपढे नि यस्तो काम पायौँ, धेरै धेरै खुसी लाग्छ, गर्व लागेको छ।
हामीले रोजगारी पाइरहेछौँ। हामीले काम गरेको यति 11 वर्ष भयो, आजसम्म हाँसी खुसीमा बसिरहेछौँ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम तयार गर्नको लागि यति बेला धादिङमा रहेका छौँ। हुन त हामी धादिङमा केही दिन अगाडि हामी अङ्गुर फार्ममै थियौँ, हामी कुमार कार्कीको अङ्गुर फार्ममा थियौँ भने यति बेला डिभाइन वाइनको हामी उद्योगमा रहेका छौँ र उद्योगभन्दा अलिकति तल चाहिँ अङ्गुर फार्म रहेको छ, जहाँ उहाँहरूले विभिन्न प्रजातिका अङ्गुरहरूको खेती गरिराख्नु भएको छ। यहाँहरूले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ। सम्भाव्यताको खोजी र केही न केही गरौँ भन्ने खालको सन्देश दिनको लागि हामी विभिन्न ठाउँहरू पुगेका छौँ। यहाँहरूले हामीलाई पछ्याइराख्नु भएको छ, देखिराख्नु भएको छ भने पक्कै पनि महसुस गर्नुभएको छ। समृद्धको यात्रामा चाहिँ स्वदेशमै सम्भावना खोज्ने विभिन्न बाटाहरू छन् र यस्ता बाटाहरूलाई हामी बिस्तारै खोज्नुपर्छ। हामी विकल्प सहितका यात्रामा छौँ र केही गर्न चाहनेहरूको लागि प्राविधिक कुराहरू पनि यस्ता यस्ता समस्या आउन सक्छन् है, हामी गर्यो भने चाहिँ सम्भावनै सम्भावना छ है स्वदेशमा भन्ने खालको सन्देश पनि यहाँहरूलाई दिइ नै राखेका थियौँ र आजको श्रृङ्खलामा पनि त्यही जानकारी दिने प्रयास गरेका छौँ। अनि हामी सँगसँगै कार्यक्रम समृद्ध कृषि जुन GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हरेक दिन 6:30 बजे साँझको समयमा, त्यसै गरी भोलिपल्ट बिहान पुनः प्रसारणको रूपमा 8:30 बजे हेर्दै आइराख्नु भएको छ, सुन्दै आइराख्नु भएको छ भने हामी नेपाल FM network मार्फत देशैभरिका 38वटा रेडियो मार्फत पनि हामी कृषि सवाल मार्फत प्रसारित पनि भइरहेका छौँ। र समृद्धको यात्रामा हामी अङ्गुर खेती, यसमा पनि जुन वाइनको लागि बलियो कच्चा पदार्थको रूपमा रहेको हामी यो डिभाइन उद्योगमा जुन जसले चाहिँ लामो समयदेखि चाहिँ नेपाली बजारमा चाहिँ वाइन ल्याएको छ, डिभाइन ब्रान्डको वाइनहरू नेपाली बजारमा ल्याएको छ र विशेष गरी कुनै कुनै देशहरूमा निर्यात पनि गरेको अवस्था पनि छ। हामीले दुई तिनवटा एउटा वाइनको प्राविधिक पक्षलाई ध्यान दिनुपर्ने कुराहरू, किनकि धेरैले वाइन फ्याक्ट्रीहरू सुरुवात गर्नुभएको छ, उहाँहरू केही ल्याकिङ केही इरर भएको कारणले पनि बजारमा असफल भएको पनि हामी देखेका थियौँ, देखेका छौँ पनि, हरेक दिन त्यो पनि बढेको छ। यो भन्दै गर्दा चाहिँ केही टेक्निकल रूपमा ध्यान दिनुपर्छ भनेर पनि हामीले यो विषयलाई उच्च महत्त्व दिएर आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। मैले अगाडि पनि भनेको थिएँ, हामी वाइन उद्योगमा आएका छौँ र डिभाइन वाइनको उद्योगको यो फार्म परिसरमा रहेका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा अङ्गुर फलिराखेको देखिराख्नु भएको छ, विभिन्न प्रजातिका अङ्गुरहरू चाहिँ फलिराखेका छन् र यो प्रोडक्सनको लागि चाहिँ यो बलियो कच्चा पदार्थ हो भनेर पनि हामीलाई भर्खरै भन्दै हुनुहुन्थ्यो रमेश पराजुलीले, जुन यो डिभाइन वाइनका चाहिँ प्राविधिक इन्चार्ज समेत हुनुहुन्छ, प्राविधिक प्रमुख हुनुहुन्छ। र विशेष गरी उहाँले भने जस्तै हामी केही थप कुराहरू र नेपालमा वाइन क्षेत्रको अवस्था कसरी आउँदैछ, कसरी फस्टाउँदैछ र हामीले वाइन उद्योग गर्दा ध्यान दिनुपर्ने कुराहरू के कस्ता रहेका छन्, एउटा प्राविधिक पक्षमा साना साना कुराहरू पनि ध्यान दिनुपर्छ र साना कुराहरू इरर आयो भने, प्राविधिक समस्या आयो भने त्यसबाट ठुलो क्षति पनि हुनसक्छ। त्यसैले पनि यस्ता कुराहरू ख्याल गर्नुपर्छ भनेर पनि आजको श्रृङ्खलामा हामीले प्राविधिक कुरालाई अलिक बढी पनि जोड दिएका छौँ। डिभाइन वाइनका प्राविधिक इन्चार्ज रमेश पराजुलीसँग हामी केही कुराकानी गरेका छौँ। यो फार्ममै बसेर उहाँसँग गरेको कुराकानीलाई आजको श्रृङ्खलाको पहिलो खण्डमा राख्छौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
नमस्कार, म Ramesh Parajuli, wine maker and sommelier. अहिले हामी छौँ डिभाइन वाइनको विनयार्डमा। यहाँ चाहिँ हाम्रो लगभग 50 रोपनीमा फैलिएको यो अंगुर फार्म छ। यसमा चाहिँ हामीसँग चारवटा भेराइटी छ। एउटा सार्डने र गुज्टेमान भन्ने यो चाहिँ व्हाइट वाइन मनी ग्रिन ग्रेप्स भयो, अनि मर्लो र सिराज भन्ने चाहिँ रेड वाइन बनाउने हाम्रो ब्ल्याक ग्रेप्स। अनि हाम्रो यो चाहिँ सुरुवात गरेको लगभग 7 वर्ष भयो। अनि विगत 5 वर्षदेखि चाहिँ हामीले यहाँको फलको चाहिँ वाइन बनाइरहेछौँ। अनि अब हजुरले भनेअनुसार अब वाइन नेपालमा कस्तो छ के छ भन्दाखेरि अब यो वाइनको चाहिँ बढ्दो क्रममा हो। हाम्रो यो फ्याक्ट्री इस्ट्याब्लिस भएको लगभग 11-12 वर्ष भयो। अनि अझै पनि हामीले सब अल ओभर नेपाल सबैतिर त्यसरी पहुँच पुऱ्याउन सकेका छैनौँ। अनि बिस्तारै बिस्तारै हरेक चिज जस्तो पश्चिम नेपालमा बिस्तारै अलिक ग्रोथ हुँदैछ वाइनको, त्यसै गरी पूर्व र काठमाडौँमा चाहिँ एकदम राम्रो छ। अनि त्यसै गरी अब यसै गरी अब अरू फ्याक्ट्रीले मार्केटिङ गर्ने उ गर्ने गर्दै गर्दाखेरि वाइन पनि सम्भवतः अल ओभर नेपाल राम्रै एउटा स्कोप बोकेको प्रोडक्ट हो। पहिला कस्तो छ भने अब जस्तो ग्रेप्स भन्दाखेरि एकदम नेपालमा नौलो चिज नै हो। अनि यो चाहिँ हामीले आफैले पनि ट्रायल गऱ्यौँ यहाँ। अब हामीले योभन्दा अब नेक्स्ट स्टेप के छ भने यहाँ किसानलाई बोलाउने, यहाँ देखाउने, तिनीहरूलाई सिकाउनु पऱ्यो पहिला यो कसरी गरिन्छ, के के हुन्छ, कति उत्पादन आउँछ, अनि त्यो उत्पादन कहाँ खपत हुन्छ, त्यो स्योरिटी सबै गर्ने हो भने चाहिँ किसानले पनि गर्छन् होला सायद। अनि हामीले अब यहाँ केही विगतमा कोही मान्छे आउनुहुन्छ या हेर्न चाहनुहुन्छ भने हामीले ओपनै राखेका छौँ यो। अनि भोलिको दिनमा जस्तो वाइन कम्पनीहरूले मिलेरै सबै फरक फरक मान्छेहरूलाई या किसानहरूलाई कसरी गर्ने, के गर्ने या बिरुवा उत्पादन गराइदिने र उहाँहरूको बजारमा जुन ग्रेप्स आउँछ त्यो चाहिँ हामी लिन्छौँ भने एस्योरिटी भयो भने चाहिँ किसानहरू सायद यसमा अगाडि बढ्छन् होला। अब यस्तो विश्वको कुरा गर्दाखेरि अलमोस्ट सबभन्दा धेरैबाट बन्ने भनेको चाहिँ अङ्गुरबाट बन्ने हो। अनि यो चाहिँ फर्स्ट कन्ट्री जस्तो भनेको युरोपबाट भयो, अनि त्यसपछि सेकेन्ड कन्ट्रिज भनेको जस्तो अस्ट्रेलिया, अमेरिका, चिली, अर्जेन्टिना, यिनीहरूबाट चाहिँ धेरै बल्कमा प्रड्युस हुन्छ। अनि हाम्रो नेपालमा चाहिँ अहिले भर्खर अङ्गुरको चाहिँ यहीँ खेती गरेर उत्पादन हुन लागेको चाहिँ भर्खर भर्खर सुरुवात भएको। नत्र प्रायः कस्तो छ भने हाम्रो यो कच्चा पदार्थ जुन भन्यो हाम्रो अङ्गुर जुन छ हाम्रो, यो चाहिँ सबै हामीले इन्डियाबाट इम्पोर्ट गर्ने हो। अनि यहाँ चाहिँ अहिले भर्खर हामीले सुरुवात गरेका छौँ, एउटा केही नयाँ दिउँ, नयाँ चिज गरौँ अनि हाम्रो नेपालकै अङ्गुरबाट एउटा वाइन बनाएर बजारमा लिएर जाऊँ भनेर लागेका छौँ। समग्रमा हेर्ने हो भने हाम्रो वाइनको बजार अझै बढ्दो छ। अझै यसमा जस्तो हामीले यो त अङ्गुरको मात्रै भयो, नेपाली फलफुलबाटै जस्तो किवी भयो, यहाँको लिची भयो, आँप भयो, यिनीहरूबाट बनाउन सकियो भने चाहिँ अझै स्थानीय तहमा चाहिँ वाइनको बजार चाहिँ अझै बढ्छ। अब विदेशी वाइनको कुरा गर्दाखेरि विदेशी वाइन अहिले पहिला चाहिँ धेरै मात्रामा नेपालमा पाइन्थ्यो, अहिले चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गएको। हाम्रो नेपालमा 3-4वटा कम्पनी छन् जुन राम्रो रन गरिरहेछन् नेपालको उसको कन्टेक्स्ट हेर्ने हो भने। त्यसले गर्दा चाहिँ हामीले विदेशी वाइनलाई चाहिँ बिस्तारै विस्थापित गर्दै आएका छन्। अझै क्वालिटी इम्प्रुभ गर्ने, अझै ब्रान्डिङहरू गर्ने हो भने चाहिँ हामीले अलमोस्ट 90% चाहिँ हाम्रो नेपाली वाइनले चाहिँ अल ओभर नेपाल कभर गर्न सक्छ। मजाले छ। जस्तो अब हाम्रै यो ग्रेप्सको कुरा गर्दाखेरि यो एल्टिट्युड 1100 मिटरमा भएको एल्टिट्युडमा हामीले ग्रेप्स खेती गरिरहेछौँ। अब विदेशमा चाहिँ 1100 मिटर भनेको एकदमै हाई एल्टिट्युड नै मान्छन् तिनीहरूले। भनेपछि यहाँको अङ्गुरबाट हामीले बनाएको वाइनलाई चाहिँ एक्सपोर्ट गर्न सक्यौँ भने त्यो बाहिर पनि एक्सपोर्ट मजाले हुन्छ क्या, किन हाम्रो यहाँको माटो, यहाँको हावा, यहाँको पानी जुन छ त्यसले गर्दा यिनीहरूको टेस्ट चाहिँ अझै इन्हान्स भएर आएको छ। त्यसले गर्दा एकदम हाई पोटेन्सियल भएको र एक्सपोर्ट गर्नलाई एकदम सजिलो देख्छु म यो चाहिँ फ्युचरमा। अब यसको लागि हाम्रो विभिन्न कम्पनीहरूले मिलेर या कसरी हुन्छ त्यसको अगाडि बढ्नुपर्छ, बढ्न पर्ने छ, यसको लागि काम गर्नुपर्ने छ। किन यो थोरै खेतीले त हुँदैन, यसमा चाहिँ किसानलाई पनि लिएर प्लस अब भनौँ न कन्ट्र्याक्ट फार्मिङ टाइपको गराएर अलि लार्ज स्केलमा गरियो भने चाहिँ हामीले बाहिर पठाउनु चाहिँ एकदम सजिलो छ। यो चाहिँ हाम्रो डिभाइन वाइनको कुरा गर्दाखेरि हामीसँग अहिले दुईवटा ब्रान्ड बजारमा छन्, डिभाइन रेड स्विट वाइन र डिभाइन व्हाइट वाइन। अनि यो चाहिँ हाम्रो ग्रेप्सकै अब इन्डियाबाट लिएर आएको ग्रेप्सबाट भयो। अब हाम्रो यो विशेष अब लगत दसैँमा चाहिँ हामी नयाँ प्रोडक्ट लन्च गर्दैछौँ डिभाइन वाइन प्रिमियम भनेर। त्यो चाहिँ एक सेक्टर योभन्दा अलिकति माथि, अनि त्यसमा चाहिँ अब प्रिमियम हामीले भने आज नामले भनेको छ डिभाइन वाइन प्रिमियम भनेर, प्रिमियम क्वालिटीको नि छ त्यो। अनि इभन डिभाइन हाम्रो जुन रेगुलर डिभाइन छ त्यो पनि अरू बजार अरू वाइनभन्दा हाम्रो फरक छ। हाम्रो चाहिँ अलिक स्पाइसी वाइन हो। अनि यसलाई चाहिँ हामीले जस्तो नर्वे नै हामीले पठाएको छौँ, अनि त्यसले गर्दाखेरि हाम्रो गुणस्तरमा चाहिँ केही कमी छैनन्। अब माथिको कुरा गर्दा अहिले हामीसँग जुन इन्फ्रास्ट्रक्चर छ त्यो इनफ छ हामीलाई। अब पछिको तलमा हामीले बढाउनु पर्ने भनेको अब यसको जुन माग बढ्दै गएपछि हामीले फ्याक्ट्री चाहिँ एक्सपेन्सन गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ अब नयाँ नयाँ टेक्निक जुन बजारमा आइरहेको त्योहरू अपनाएर हामी अगाडि बढ्छौँ। वाइन भनेको एउटा पेय पदार्थ भयो, यो चाहिँ अहिले भनेको अलिक सेन्सिटिभ चाहिँ हो, तर यसलाई अलिकति केयर गरेर जस्तो सेनिटाइजेसनको कुरा आउँछ बनाउँदाखेरि यसमा अब जस्तो मान्छेको के एउटा ऊ छ भने कुहिएको चिजबाट बनाउँछ वाइन भनेर, त्यो चाहिँ धारणै गलत हो क्या। हामीले फ्रेस अङ्गुरबाट जुन बनाउने हो, जति फ्रेस भयो त्यति फ्रेस वाइन बन्ने हो, त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो क्या। अनि त्यो मान्छेलाई जुन भन्यो नि कुहिएको चिज हो भनेर चाहिँ त्यो मान्छे त हटाउनु भयो भने हाम्रो बजारमा चाहिँ यो मजाले पनि जान्छ। जस्तो मैले फर इक्जाम्पल लिचीको बनाएँ अरे, लिचीमा जस्तो किरा लागेको हुन्छ के हुन्छ त्यो हालेर त भएन नि त, सबै निकाल्नु पऱ्यो मैले। अनि जुन र मटेरियल ए ग्रेडको भयो भने वाइन पनि ए ग्रेडको निस्किन्छ क्या। अनि बिचको प्रोसेसमा भनेको हाइजिन एकदम अपनाउनु पऱ्यो, सेनिटाइजेसन एकदम हुनु पऱ्यो। त्यो भएपछि हाम्रो बजारसम्म आउँदाखेरि केही नै प्रब्लम आउँदैन। अनि अर्को कुरा वाइनलाई हामीले नेपालको उसमा लेखेका छौँ केही वर्षको लागि छ भनेर, तर ओभरअल हेर्नुहुन्छ नि वाइन जति पुरानो हो त्यति राम्रो म्याच्योर हुँदै जान्छ भन्ने छ।
भने जति पुरानो वाइन भयो त्यति राम्रो हुने हो त्यो, भनेपछि बजारमा बिग्रिने चान्स त कम भयो। त्यही भएर यसको सम्भाव्यता एकदम ठुलो छ। त सब एकदम केयर गर्ने, जस्तो अब अहिले नयाँ टेक्नोलोजीमा स्टिल ट्याङ्क्सहरू युज गरेका छन्, तर पुरानो उसमा हेर्ने हो भने त पहिला पहिला माटोको भाँडा नै बनाएको छ नि त वाइन, त्यो त वाइन कहिले बिग्रेको थिएनन्। अहिले त स्टिल ट्याङ्क आइसक्यो, चिलिङ टेक्निक आइसक्यो, प्रिजर्भेटिभहरू आहा, सबै प्रिजर्भ गरेर फिल्ट्रेसन राम्रो भएको अहिले त नयाँ नयाँ टेक्निक आएको, सबै युज गर्ने हो भने चाहिँ बजारमा चाहिँ वाइन हतपत बिग्रिँदैन। पहिलाको फिल्ट्रेसन सिस्टम चेन्ज गरेर नयाँ फिल्ट्रेसन सिस्टम ल्यायौँ। अनि हाम्रो चिलिङ जुन थियो चिलिङ सिस्टम अहिले ल्याएको छौँ। प्लस हाम्रो ट्याङ्कहरू जुन छ त्यो पनि हामीले अपग्रेड गरिरहेछौँ। अब बजारमा जे जे नयाँ चिज आउँछ त्यो चाहिँ हामीले अपग्रेड गरिराख्नुपर्छ, नत्र पछाडि भइन्छ। त्यसमा जति अपग्रेड गर्दै गयो त्यति हामीलाई सजिलो पनि हुने हो। अनि हाम्रो जुन वाइन हुन्छ त्यसको सेल्फ लाइफ पनि बढ्दै जान्छ। यो जुन हामीले यहाँ हामीले बगान हेरिहाल्नु हजुरले, हाम्रो बगानमा मजाले भएकै छ। अङ्गुरलाई कसैले लाउँछ या अङ्गुर खेती गर्न चाहन्छ भने दुई तिनवटा कुरा एकदम ख्याल गर्नुपर्ने हुन्छ। पहिलो कुरा जुन ठाउँमा लगाएको हुन्छ त्यहाँ चाहिँ पानी जम्नु भएन। दोस्रो यसलाई चाहिँ घाम प्रशस्त चाहिन्छ। जब यो पाक्ने बेला हुन्छ या फल्नेदेखि लिएर पाक्ने बेलासम्म न यसलाई घाम एकदम प्रशस्त चाहिन्छ। भनेपछि हाम्रो पूर्व फर्के साइडतिर या पूर्व पश्चिम पूर्व उत्तर त्यो साइडतिर भयो भने चाहिँ एकदम राम्रो खेती हुन्छ यसको लागि। अनि अर्को भनेको जस्तो हाम्रो भूभागमा हेर्ने हो भने प्रायः पहाडी भेगमा चाहिँ हाम्रो खाली छ, त्यो भागमा हामीले यो लाउन सक्यौँ र यसलाई पानी र मलजल मजाले पुऱ्याउन सक्यौँ भने हाम्रो यहाँ चाहिँ एकदम ठुलो सम्भावना बोकेको छ। अनि एउटा अलिकति ख्याल गर्नुपर्ने के कुरा, जस्तो तराईमा पनि यो हुन हुन्छ, एउटा तुषारोले चाहिँ अलिक डिस्टर्ब गर्छ भन्ने कुरा छ। त्यो चाहिँ अब हामीले त्यो बेल्ट सेक्टर हेरेर कहाँ गर्न सकिन्छ के के हुन्छ भनेर त्यो अलिक स्टडी गरेर गर्ने हो भने चाहिँ एकदम सजिलो छ। अनि मान्छेले अब यहाँ फिल्डमा भिजिट गर्दाखेरि के भन्छ नि, धेरै ठुलो लगानी रहेछ, यसको फलामको ट्रस्ट वा गर्नु आएको, सबै गर्नु आएको छ। अनि यो नर्मल किसानले गर्ने हो भने बाँसको बाटो गर्न मिल्यो। सुरुवातमा हजुरहरूले सिक्नलाई थोरै लाउनुहोस्, त्यहाँबाट अनुभव लिइसकेपछि बल्ल धेरै लाउनुहोस्। त्यसरी अगाडि अगाडि बढ्दै जानुभयो भने चाहिँ अङ्गुरको चाहिँ सम्भावना एकदम धेरै राम्रो छ। प्लस यो जुन हाम्रो लाग्छ यो चाहिँ हाम्रो वाइनको लागि भयो, वाइन भेराइटी भयो। अरू भेराइटिजहरू पनि छ, टेबल भेराइटी जुन हाम्रो बजारमा पाउँछ, त्यो गर्दाखेरि किसानलाई एउटा फाइदा के छ भने जब इन्डियाको अङ्गुर सिद्धिन्छ यहाँको बल्ल पाक्ने बेला हुन्छ। भनेपछि हामीले इन्डियाकोसँग कम्पिटिसनै गर्नु परेन क्या। हाम्रो यहाँको जुन अङ्गुर छ त्यसको आफ्नै एउटा पहिचान हुन्छ, एउटा आफ्नै बजार हुन्छ। त्यही भएर किसानहरूलाई चाहिँ यो एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब कसैलाई यसमा केही सल्लाह सुझावहरू कसरी गर्ने के गर्ने चाहनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ, हाम्रो यहाँ फिल्डमा आएर हेर्दा पनि हुन्छ। यो एउटा बोट हेर्ने हो भने हाम्रै यो लगभग 7-8 वर्ष पुरानो बोटहरू भइसके। अनि कम्तीमा पनि यसलाई राम्रो केयर पुग्यो सबै भयो भने 20-25 वर्ष त केही पनि गर्दैन, यसले बोट मजाले टिक्छ होइन। यसलाई अझै राम्रो केयर गऱ्यो भने 50-60 वर्ष चाहिँ एउटा बोट मजाले टिक्छ। भनिसकेपछि अहिले एकचोटि रोपेपछि 2 वर्ष 3 वर्ष त्यसलाई फल्न टाइम लाग्छ फुल फेजमा जानलाई। फुल फेज फलिसकेपछि त्यसपछि हजुरको कन्टिन्युस हो यो। त्यसपछि हजुरको लगभग अब यसलाई केयर पुग्यो, यसलाई रोग लागेन केही भयो भने 50-60 वर्षसम्म चाहिँ हजुरले मजाले अङ्गुर लिइसक्नु, मजाले लिनुहुन्छ क्या त्यसलाई। अब यो त हाम्रो अङ्गुरको मात्रै कुरा गऱ्यौँ। अब अरू कुरा चाहिँ अब किवीको बढ्दैछ नेपालमा। रिसेन्टली अब एक दुईवटा फ्याक्ट्री अझै आउँदैछन् जुन किवीमा बेस भएर वाइन निकाल्दैछन्। अनि अरू जस्तो हाम्रो स्याङ्जामै अहिले सुन्तलाको निकाल्नुमा चाहिँ एउटा कम्पनीले। अनि यसै गरी खेती गर्दै जाने हो भने अब अरू फलफुलको पनि जस्तो हजुरले भन्नु ज्याम जेली पनि बनाउनु मिल्यो। प्लस वाइनमा पनि राम्रो स्कोप छ क्या, किन बजार बढ्दो छ, घट्ने भएको भए नगर्ने भन्नु मिल्थ्यो। अझै कस्टमर बन्दैछन्, अझै यसलाई हामीले इम्पोर्ट जस्तो हामीले एप्पलको के अरे फर इक्जाम्पल उसको भन्ने हो भने म्याङ्गोको वाइन भन्यो नेपालमा छँदै छैनन्, अनि वर्ल्ड वाइड पनि एकदम कम छ क्या। अहिलेसम्म मैले देखेको चाहिँ इन्डियामा मात्रै हो। भनेपछि त्यो पोटेन्सियल बोकेको फलफुल हामीसँग छ, त्यसको बाई प्रडक्ट बनाउने पनि त्यसको पनि पोटेन्सियल छ क्या, तर त्यो चाहिँ अझै एक्सप्लोर भएको छैन। एक्सप्लोर गर्ने रिसर्च गर्ने हो भने चाहिँ हामीले अगाडि मजाले बढ्न सकिन्छ सर। यसमा मैले भनिसकेँ त हजुरलाई, जब इन्डियाको अङ्गुर सिद्धिन्छ नि हाम्रो नेपाली बजारमा आएपछि त्यसपछि हो कि यो अहिले जुन महिनामा छ, असार भयो भने असारको पहिलो हप्ता हो यो, अझै हाम्रो यहाँ पाकेको छैन भनेपछि अहिले बजारमा त अङ्गुर अहिले पाउनुहुन्न। अनि असारमा अहिले अङ्गुर पठाउन सक्नुभयो भने राम्रो दाम आयो नि त त्यसको। अब कोही कम्पिटिसनै गर्नु भएन क्या हामीले त कोहीसित। अनि सिङ्गल कम्पिटिसनमा गर्दाखेरि त अलि राम्रो प्राइस पनि दिन पाइयो भनाइयो जो चाहिँ हाम्रो। अनि अब अहिलेको सरकार हेर्ने भने हामीले स्थानीय सरकार बलियो भएकै छ। अब स्थानीय सरकारसँग सहकार्य गरेर यो अङ्गुर लगाइयो भने चाहिँ युवाहरूमा चाहिँ एउटा नयाँ चिज पनि आएको हुन्छ। यो नयाँ चिज भयो किन धेरैले गरेको छैनन् यो खेती, गरियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले पनि धेरै हेल्प गर्छ होला स्थानीय तहमा भनौँ न। अब पछि केन्द्रको कुराहरू त माथिको कुरा भयो। अनि गाउँ गाउँमा यस्तो जग्गाहरू धेरै छन्। अनि यसलाई बेस्ट फेरि अर्को के छ भने यसलाई पानी एकदम कम लाग्ने हो। जुन हिसाबले हामीले सोच्छौँ एकदम धेरै पानी लाग्छ भनेर, त हामीले यहीँ हेर्नु चाहिँ हामीले थोपा सिँचाइ गरेका छौँ, मजाले पुगेको छ। हाम्रो यहाँ पनि पानीको अलिकति समस्या नै थियो पहिला पहिला, अहिले चाहिँ मजाले पाइया। थोरै पानीमा चाहिँ यो गर्न सकिन्छ। अब बाँकी भनेको यसलाई अब जाडोमा यो सुत्ने नि हो, त्यति बेला केही चाहिँदैन। मल हाल्ने भनेको वर्षमा दुईचोटि मात्रै हाल्ने हो, अरू फलफुल जस्तो बारम्बार हालिराख्नुपर्ने उ गरिराख्नु पर्दैन यसलाई सर। यो चाहिँ हजुरले हेर्न चाहिँ हरियो जुन अङ्गुर देख्नु भएको छ, यो चाहिँ हाम्रो सार्डने भन्ने भेराइटी हो। यसबाट चाहिँ हामीले व्हाइट वाइन बनाइन्छ। यिनीहरू चाहिँ रेडभन्दा अलिक सेन्सिटिभ हुन्छ। हेर्न सक्छ पाक्दाखेरि अलिअलि पहेँलो पहेँलो आइसक्यो, अझै यो गोल्डन भएपछि अनि यसको चाहिँ हामीले वाइन बनाउने हो। यो चाहिँ हाम्रो मर्लो भन्ने भेराइटी हो। वर्ल्डमा लगभग सबभन्दा धेरै खेती हुने ग्रेप्समा चाहिँ यो हाम्रो यो मर्लो नै पर्छ। यसको वाइन पनि अलमोस्ट वर्ल्डमा सबभन्दा धेरै उत्पादन हुने नै यही मर्लोको छ, मर्लो र सिराज भन्नेको। यो चाहिँ हाम्रो मर्लो भेराइटी भयो। यसमा हेर्न सक्छ यसको बन्च चाहिँ एकदमै कम्प्याक्ट हुन्छ। अनि यसको चाहिँ जुन अब सिड लिनुभयो भने यसको बोक्रा चाहिँ हजुरको एकदम मोटो हुन्छ क्या। अनि यसले चाहिँ हाम्रो वाइनको जुन रेड कलर आउँछ यो बोक्राले इम्पार्ट गर्ने हो। अनि यो हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ 7 वर्ष पुरानो बोट हो। यसमा फार्मिङ गर्दाखेरि हामीले दुईवटा हात लिएको छौँ, एउटा आर्म यो, एउटा आर्म त्यो। अनि यो आर्म्समा चाहिँ अब ब्रान्चेस आएर चाहिँ यसरी फल्छ। हामीसँग चाहिँ दुईवटा ब्रान्ड छ, एउटा डिभाइन वाइन रेडमा, अर्को चाहिँ divine wine white. Divine wine red चाहिँ हाम्रो ब्ल्याक ग्रेप्सबाट बन्छ। अनि यो चाहिँ हाम्रो स्पाइसी वाइन हो। यसमा चाहिँ टी लिभ्स, कार्डमम, सिनामम अनि हालिएको छ। अनि यो चाहिँ स्विटमा हो हाम्रो चाहिँ। अनि डिभाइन व्हाइट वाइन चाहिँ यो चाहिँ ग्रिन ग्रेप्सबाट बन्छ, यो चाहिँ सेमी स्विटमा।
हजुर, हामी दीपक प्रसाद चापागाईं, म यही धुनीबेसी नगरपालिका 9मा काम गर्छु। हाम्रो divine wine Shri Mahakali divine वाइनमा खुसी लागिरहेछ हामीलाई। यही काम सम्बन्धीमा बाहिर विदेशीबाट मान्छेहरू हेर्न घुम्न आइरहनुहुन्छ, नेपालीहरू कुइरेहरू। त्यसको लागि म धेरै धेरै धन्यवाद। हामीले रोजगारी पाइरहेछौँ। हामीले काम गरेको यति 11 वर्ष भयो, आजसम्म हाँसी खुसीमा बसिरहेछौँ।
नमस्कार, म राजकुमार चापागाईं। म यसै श्री महाकाली वाइन प्रणालीमा कार्यरत मजदुर कर्मचारी हुँ र यो अङ्गुरबारी चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित रूपाकोट भन्ने स्थानमा रहेको छ र यो अङ्गुर हाम्रो यहाँको हावापानीमा मिल्दोजुल्दो अलिकति राम्रै फल्ने रहेछ यहाँ। र हामी केही समय केही मान्छेहरू चाहिँ यहाँ रोजगारी पनि पाइरहेका छौँ हामी स्थानीय मान्छेहरू। र अनि यो महाकाली वाइनले, डिभाइन वाइनले चाहिँ काम गरिरहेको चाहिँ यो अङ्गुर फार्ममा चाहिँ हामी केही मान्छेहरू रोजगारी गरिरहेका छौँ र चाहिँ कम्पनी मार्फत हामी 22-25 जना मान्छे चाहिँ रेगुलर यहाँ काम गरिरहेका चाहिँ कर्मचारीहरू छौँ। र चाहिँ अहिले चाहिँ यो अङ्गुरको चाहिँ पाक्ने पाक्ने सिजन भएको कारणले गर्दा यो अब अङ्गुरको चाहिँ पातहरू कटिङ गर्ने, यसको चाहिँ फलहरू टिप्ने अब समय चाहिँ सुरु भएको छ।
नमस्कार। लाग्छ, गर्व लाग्छ, आफ्नो ठाउँमा काम गर्न पायौँ, विदेश जानु परेको छैन। हामी पढे नलेखे पढे छैन, हामीले नपढे नि यस्तो काम पायौँ, धेरै धेरै खुसी लाग्छ, गर्व लागेको छ, एकदम खुसी लागेको छ। हामी 9 बजे आउँछौँ, 5 बजे छुट्छौँ। काम एकदम राम्रो छ, सजिलो छ, त्यस्तो नराम्रो केही पनि छैन, यहाँ राम्रो छ।
मेरो नाम चाहिँ विमला तामाङ। हजुरहरूलाई नि स्वागत छ हाम्रो यो अङ्गुर फार्ममा। म चाहिँ यहाँ काम गर्न थालेको 3 वर्ष भयो। म चाहिँ अफिस एसिस्टेन्टको रूपमा काम गर्छु अनि अरू हेल्पहरू पनि गर्छु। एकदम खुसीको कुरा हो हामीले आफ्नो ठाउँमा काम गर्न पाउनु भनेको। अनि एड त्यसमा चाहिँ के हुन्छ भन्दा यो नेचरमा बसेर काम गर्दा एकदम हेल्दी इन्भाइरोमेन्ट छ नि त। अनि एउटा कस्ट हाम्रो बच्छ, बाहिर जानु पर्दैन। अनि हाम्रो खाजाको लागि हामीले घरबाट ल्याएर खान सक्छौँ नि त। अब यदि हामी सहरमा बस्ने हो भने त घरको खाजा खाने त्यति पोसिबल हुँदैन, त्यसमा छुट्टै कस्ट लाग्छ। अनि प्लस मेरो सिनमा चाहिँ म पढिरहेको छु होइन, त्यसको लागि चाहिँ नयाँ कुरा सिक्ने मौका पाएँ। अनि आफ्नो कष्ट आफैले हेर्न सक्छु, म फ्यामिलीमा डिपेन्ड हुँदिनँ, सकेसम्म फ्यामिलीलाई हेल्प गर्छु। यो चाहिँ अपर्च्युनिटी पनि हो मेरो लागि चाहिँ, नयाँ कुरा सिक्छु। अनि पढ्नको लागि अरूमा डिपेन्ड भएर अरूलाई दुःख दिनु परेको छैन। अनि मैले नयाँ कुराहरू सिकिरहेको छु। सरहरू एकदम हेल्दी इन्भाइरोमेन्ट हुनुहुन्छ होइन, हेल्पफुल हुनुहुन्छ अनि नयाँ कुराहरू सिकाउनुहुन्छ। लाइक यहाँको केन्द्रित मात्र नभएर बाहिरको कुराहरू पनि, तिमीहरू बाहिर पनि जानुपर्छ, अरू कुराहरू पनि सिक। एकदम राम्रो छ यहाँको इन्भाइरोमेन्ट चाहिँ, खुसी लाग्छ यहाँ काम गर्न पाउँदा।
अब एप्रोन लगाउनु चाहिँ धेरै रिजन छ। फर्स्ट चाहिँ हाम्रो अब वाइन भयो, हामीसँग भएको कति कुराहरू बाहिरबाट आउँछौँ नि त, हामी आउँछौँ, त्यो कुराहरू हामीसँग आएको हुनसक्छ, कति किटाणुहरू आएको हुनसक्छ। हामीले काम गर्ने ठाउँ चाहिँ एकदम अब भनौँ न संवेदनशील छ, हामीसँग भएको कुराहरू त्यहाँ जान सक्छ। अनि अर्को चाहिँ हाम्रो कपडामा पनि लाग्न सक्छ नि त्यहाँको कुराहरू, त्यो सेफ भयो, दुईतिरबाट सेफ भयो। एप्रोन लगाउनु चाहिँ एकदम राम्रो कुरा हो, सेफ पनि हुन्छ, त्यही हो।
हजुर, हामी कार्यक्रममा रहेका छौँ, कार्यक्रमको अन्तिम खण्डमा छौँ। हामीले धेरै कुराहरू जानकारी प्राप्त गरेका छौँ, पक्कै पनि यहाँहरूले हेरिराख्नु भएको थियो, ध्यानपूर्वक सुनि पनि राख्नु भएको थियो। हामी आज डिभाइन वाइनको जुन उद्योगमा आएका छौँ र उद्योगको अलिकति तलतिरको भागमा जुन फार्म पनि रहेको छ, यो 50 रोपनी क्षेत्रफलमा चाहिँ अङ्गुर फलिराखेको छ। हामी यो फार्ममा बसेर चाहिँ कार्यक्रम तयार पनि गरेका थियौँ र विशेष गरी हामीले अगाडि भने जस्तै सम्भावनाको खोजी गर्दै जाँदा चाहिँ यस्ता खालका पथहरू छन्, यस्ता खालका कार्यहरू छन्, हामी मजाले काम गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गऱ्यौँ। र हामी कार्यक्रम यति बेला चाहिँ समृद्ध कृषि कार्यक्रम GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत यहाँहरूले हेरिराख्नु भएको छ भने हामी नेपाल एफएम नेटवर्कबाट प्रसारण हुने जुन कृषि सवाल कार्यक्रम देशैभरका 38वटा रेडियो मार्फत प्रसारित पनि हुने गर्दछ। हामी यो कार्यक्रमबाट पनि हामी अडियोलाई राख्ने गरेका छौँ र त्यहाँबाट पनि यहाँहरूले सुनिराख्नु भएको छ, विभिन्न आफ्ना रेडियोको माध्यमबाट सुनिराख्नु भएको छ। र विशेष गरी सम्भाव्यताको पथ खोज्ने क्रममा हामी यस्ता धेरै ठाउँहरू पुग्ने गरेका छौँ र यहाँहरूका कार्यक्रमप्रति कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन्, कभरेज गर्न लायक विचारहरू छन्, विषयहरू छन् भने चाहिँ यहाँहरूले ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन अथवा एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै पक्कै पनि हामी यो अङ्गुर फार्मबाट हामी बिदा माग्दैछौँ। र विशेष गरी कार्यक्रमप्रति यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन् भने चाहिँ यहाँहरूले सिधा हटलाइन नम्बर ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन, एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।